म सुनेको सुनै भयो।
म हेरेको हेरै भएँ होइन।
ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला।
ऊ जे कुरामा दखल राख्छ त्यो कुरा चाहिँ उसले पुरा गर्न पाएन होइन, कुनै एउटा चिजले रोक्यो भने चाहिँ त्यतिखेर मन एकदम दुख्दो रहेछ होइन, एकदम चित्त दुख्दो रहेछ। त्यही कारणले गर्दा मेरो आँसु आयो त्यहाँनिर। म उहाँबाट जति इम्प्रेस त नेपाल आइडल टिममा म कोहीबाट पनि भइनँ, लाइक त्यो कम्पिटिटरहरूमा प्रशान्त तामाङबाट जस्तो इम्प्रेस चाहिँ म अरू खासै त्यस्तो कसैबाट पनि भएको थिइनँ। एकदम राम्रो अनस्क्रिन जोडी एकदम राम्रो सुहाएको थियो, सबैजनाले मन पराउनु पनि भयो।
अफ स्क्रिन सुहाउँछ कि सुहाउँदैन होला?
अहिले मारिदिन्छु अनि।
नमस्ते, म कलाकार विपिन कार्की।
नमस्ते, म हुँ कलाकार वर्षा राउत।
हामीद्वारा अभिनीत चलचित्र जात्रै जात्रा यही जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ।
सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, हामीलाई माया साथ
कमेन्ट्सहरू गरिदिनु होला।
यस आएर हेरिदिनु होला जेठ 3 गते।
Thank you so much.
Thank you.
ए है तिम्रै माया लाग्छ बरिलै।
ए है तिम्रै याद आउँछ बारीलाई,
तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती।
कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ,
आफ्नो भन्दा नि तिम्रै छ पिर।
गोजीमा सधैँ तिम्रै तस्बिर,
ए है तिम्रै माया लाग्छ बरिलै।
तिम्रै माया लाग्छ बारीलाई।
कसको माया यस्तो बढी लाग्यो
क्रिशलको, निर्वेश दाईको, त्यस्तै गरी पुरुषोत्तम सुवेदीज्यूको, साथै हामीलाई जतिले माया गर्नुहुन्छ सबैजनाको।
तपाईँलाई? कस्तो लाग्छ त्यति बढी माया?
पहिला सुरु हाम्रो सबै इन्टायर टिमको होइन, अनि हामीलाई जसले माया गर्नुहुन्छ होइन, धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूको लागि।
राइट, यो चाहिँ हाम्रो ओपनिङ थियो। I hope तपाईँहरूलाई केही फरक मन पऱ्यो होला। क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। कुराकानी गर्नको लागि आज क्रिशल कँडेल र मिनराज पौडेल हुनुहुन्छ। उहाँहरूको नयाँ गीत बरिलाई भर्खरै बजारमा आएको छ। तपाईँले एकदमै धेरै माया दिइरहनु भएको छ। उहाँहरूको बारेमा तपाईँले धेरै कुराहरू अन्तर्वार्तामा हेरिसक्नु भएको छ। त्यही भएर त्योभन्दा केही फरक होस् भन्ने मेरो आज चाहना छ। म त्यति धेरै बोल्दिनँ आज, उहाँहरू बोल्नुहुन्छ, एकअर्काका कुराहरू पनि उहाँले नै गर्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। ठिक छ, तपाईँहरूलाई अलराइट मन पर्यो?
एकदम एकदमै
अलराइट।
सो कस्तो छ रेस्पोन्स बरिलैको? तपाईँको फर्स्ट गीत मिनराजीको होइन, फर्स्ट गीत नै म सोध्न मन लागेको रेस्पोन्स कस्तो छ भन्दा पनि क्रिशलसँग डुएट नै किन? किनभने धेरैजनाको सोलो गीत आओस् भन्नुहुन्छ, आफ्नो फर्स्ट गीत चाहिँ होइन, तपाईँको क्रिशलसँग छ, क्रिशलसँग नै किन गीत?
क्रिशलसँग डुएट किन भन्दाखेरि चाहिँ हामी नेपाल आइडलमा हुँदाखेरि जुन यो नेपाल आइडलले हाम्रो एउटा बन्डिङ गरायो, दाजुभाइको बन्डिङ गरायो, यो बन्डिङ चाहिँ यो दाजुभाइको बन्डिङ गरायो, यो बन्डिङ चाहिँ धेरैजनाले चाहिँ नेपाल आइडलमा हामीले स्टेज सेयर गर्नु पनि कहिले पनि पाएनौँ होइन, त्यो कहिले पनि पाएन, मतलब त्यस्तो चान्स जुरेन हाम्रो, धेरैजनाले देख्न चाहनुहुन्थ्यो तर त्यो जुरेन। नेपाल आइडलको स्टेजबाट पनि बाहिर आइसकेपछि चाहिँ जो एउटा ठ्याक्कै मौका मिल्यो, निर्पेश दाइले चाहिँ त्यो मौका दिनुभयो। त्यसपछि हामी दुवैजनालाई चाहिँ इन्फर्म गर्नुभएको थियो अनि हाम्रो पनि त्यहाँ गर्न नपाएको त्यो एउटा जुन अधुरै काम थियो र जतिजनाले माया गर्नुहुन्छ हामीलाई, उहाँहरूले पनि हामीलाई सँगै देख्न चाहनुहुन्थ्यो। यही दुईटालाई चाहिँ कम्बिनेसन मिलाएर चाहिँ हामीले चाहिँ एउटा डुएट गीत चाहिँ निकाल्यौँ।
ठिक छ, तपाईँको दोस्रो गीतको एक्सपिरियन्स कस्तो रह्यो? पहिलो गीत त एकदम भयङ्कर भएको थियो होइन, दोस्रो गीतको ओभरअल रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो पाइरहेको छु मिन दाईसँग गाएको गीत होइन, अनि सबैजनाले मन पराइदिइराख्नु भएको छ अहिले, अनि एकदम राम्रो राम्रो पोजिटिभ म्यासेजहरू आइरहेछ, अनि त्यही हो होइन।
ठिक छ, गीतको भिडियो हजुर के भयो?
म सुनेको सुनै भयो।
म हेरेको हेरै भएँ होइन। सो गीतको भिडियोमा चाहिँ तपाईँहरूलाई करिश्माजीले साथ दिनुभएको छ होइन, तपाईँहरूले भन्नुभयो हामी एकदमै मिल्छौँ, एकदमै राम्रो बोन्डिङ छ दुईजनाको भन्नुभयो। त्यो चाहिँ रियल लाइफमा भयो, करिश्माजीसँग तपाईँहरू दुईजना अघि पछि लाग्नुभयो, रियल लाइफ एक्सपिरियन्स छ यस्तो के?
नै छैन त्यस्तो, रियल लाइफमा त्यस्तो एक्सपिरियन्स छैन, किनकि नेपाल आइडलबाट एउटा भनौँ न म्युजिकल लाइफ चाहिँ सुरु भयो नेपाल आइडल गइसकेपछि। त्यहाँबाट अब त्यही लाइफलाई चाहिँ प्रोफेसनमा चाहिँ कन्भर्ट गर्ने, त्यही अनुसारले जाने भनेर चाहिँ हामी अहिले टोटल्ली म्युजिकल फ्युचरकै लागि अगाडि बढिरहेका छु। त्यो त्यतातिर त्यो रोमान्स टाइपको त्यो टाइपको अहिले त्यस्तो केही पनि छैन।
हेर्नुहुन्छ उहाँले पनि क्यानाडा।
म हेर्नुहुन्छ, अल राइट, म हेरेको हेरै भएँ।
सो के छ तपाईँको यो विषयमा भनाइ?
साँच्ची नै भन्नुपर्दा मैले क्वेसनै बुझेको छैन, म बच्चे हो कि के हो थाहा छैन। त्यस्तै हो, मेरो चाहिँ अब मभन्दा होइन अलि एजेटै हुनुहुन्छ, अलि
भन्न खोज्या उहाँ बुढो हुनुभयो भन्न खोज्या उमेरको हिसाबले।
उहाँ त बुढै हुनुहुन्छ नि।
कति पुग्यो उहाँको एज?
उहाँ अहिले 25-26 होला I think है।
त्यस्तै हो।
होइन, यसो मैले हरेक इन्टरभ्युजहरू हेरेको छु, उहाँलाई एक दुईचोटि भेट्दा पनि उहाँको टाउकोबाट क्याप निस्किँदैन। त्यो हिसाबले 26-27 मात्रै त होइन होला। के छ त्यस्तो त्यो क्यापको बिहाइन्ड the reason?
होइन, मैले अस्ति भर्खरै कपाल काटेको थिएँ, पुरै कपाल काटेको थिएँ। त्यही कारणले गर्दा चाहिँ त्यो छोटो कपाल हुँदाखेरि अलिकति हजुर काटेको त्यो छोटो कपाल भएको हुनाले अलिकति अड लागेर चाहिँ मैले क्याप लगाएर हिँड्छु।
काट्नु नै भयो नि।
प्लस धेरै धुलो छ नि त काठमाडौँमा पनि, अनि त्यसको लागि पनि एउटा प्रोटेक्सन हुन्छ भनेर त्यो क्याप युज गरेको मैले।
हामीलाई त खोइ त्यस्तो आवश्यक छैन जस्तो उहाँको हेर्नुहोस्।
अब मलाई केही भन्नै आएन, म हेरेको हेरै भएँ।
तपाईँको पनि छ क्रिसलजी, तपाईँको पनि पाला आउँछ। तपाईँको के त्यस्तो घाँटी साँटीमा केही समस्या छ हो?
घाँटी साटीमा त त्यस्तो केही पनि छैन।
अड्याउनलाई हेडफोन सधैँ हुन्छ।
यो चाहिँ अब सङ्गीत प्रेमी भइयो होइन,
सङ्गीता
सङ्गीत प्रेमी भइसकेपछि अब गीत सुनिराख्न मन लाग्छ, अनि त्यही भएर अब जहाँ जाँदा पनि
ए हामी त यता लगाउँछौँ गीत सुन्नलाई होइन, उहाँ घाँटीबाट सुन्नुहुन्छ।
होइन त्यस्तो होइन, यो अब कोही बेला झ्याउ लगाइरहेको हुन्छ, अनि त्यो बेला सुन्ने गर्छु।
ओके ठिक छ, मैले तपाईँलाई अघि पनि भनेको थिएँ तपाईँहरू प्रिपेयर हुनु होला, आज मभन्दा बढी तपाईँहरू बोल्नुहुन्छ भनेर। एकअर्कालाई मैले भन्दा बढी तपाईँहरूले चिन्नुहुन्छ होइन। I think म क्रिसललाई अलिक बढी चिन्छु होला तपाईँलाई भन्दा, त्यही भएर नि तपाईँको त्यति धेरै मलाई पर्सनल कुराहरू थाहा छैनन्, त्यही भएर क्रिसललाई बढी थाहा छ। सो क्रिसलले तपाईँलाई आज प्रश्न गर्नुहुन्छ, तपाईँले उत्तर दिनुहुन्छ, तपाईँले क्रिसललाई प्रश्न गर्नुहुन्छ, क्रिसलले उत्तर दिनुहुन्छ। त्यो एकदमै ह्युमरस होस्, एकदमै रमाइलो आउन् ती प्रश्नहरू, मेरो अनुरोध छ। अब हामी उमेरको हिसाबले जाने हो भने तपाईँले सुरु गर्नुपर्छ प्रश्न सोध्न।
त्यो लाइक हामी त्यो तरिकाले प्रिपेयरै भएर आएको थिएनौँ होइन, त्यो हुनाले खासै त्यस्तो चाहिँ it's okay, all right नै भइरहेको छ। तपाईँले क्वेसन गर्नुभएको छ, हामीले एन्सर गरिरहेको छ, अल राइट नै भएको छ।
सोध्नुहोस् न अलराइट त एकदमै
त्यो मैले क्रिसललाई चाहिँ जे होस् अलि नजिकबाटै चिन्छु, त्यो हुनाले त्यस्तो सोध्नुपर्ने कुरा त खासै केही पनि छैन।
होइन, हामीले सबैले नचिने हुनसक्छ, उहाँको बारेमा थाहा नभए हुनसक्छ केही कुराहरू होइन, केही एकदमै रमाइलो प्रश्न हुनसक्छ तपाईँले सोध्न मन लागेको, उमेर सँगसँगै उहाँको गइसकेको छ होइन। सो उहाँ क्रिसलले सोध्नुहुन्छ मिनराजलाई, सिकिराख्नुहोस्।
ओके
ओके,
मिनराजी, तपाईँ बेलुका कति बजी सुत्नुहुन्छ, के गरे कति बजेसम्म कति बजेपछि सुत्नुहुन्छ, के गरेर बस्नुहुन्छ रातिसम्म?
नर्मल्ली म बेलुका चाहिँ त्यस्तै 10:30 11 बजीतिर सुत्छु।
हजुर, ढाँट्नु त भएको छैन हजुरले।
अनि त्यो तिमीलाई पनि थाहा छ त्यो कुरा,
उसलाई कसरी थाहा छ?
किनकि हामी नेपाल आइडलमा सँगै थियौँ नि त, नेपाल आइडलमा सँगै थियौँ, हामीले रुम सेयर गरेको थियौँ। प्लस उसको रुममा पनि म धेरैचोटि गएको छु। अनि बसोबास, जस्ट बसोबासको लागि गएको छु।
के को लागि? बसो बहस।
त्यही 10:30 11 बजीतिर चाहिँ म प्रायः जसो मेरो सुत्ने टाइम त्यो हुन्छ। त्योभन्दा अगाडि म कहिलेकाहीँ फ्यामिलीसँग कुरा गर्छु, साथीभाइहरूसँग कुरा गर्छु। जति म्यासेज आइरहेको हुन्छ अडियन्सहरूको, हामीलाई माया गर्ने मान्छेहरूको जति म्यासेज आएको हुन्छ त्यही चाहिँ कहिलेकाहीँ उहाँहरूसँग म बोल्दैछु, म उहाँहरूलाई चाहिँ रिप्लाई गरेको हुन्छु जति भ्याउँछु।
कस्तो माया गर्ने मान्छेको हो।
अनि प्लस अब म्युजिकली पनि अपडेट भइरहेको हुन्छु, नयाँ कुराहरू सिक्ने कुरा केही छ कि भन्ने कुरा, अनि त्यसै गरी नयाँ म्युजिकहरू केही आएको छ कि भन्ने कुरा, त्यसरी चाहिँ अपडेट भइरहेको हुन्छु। त्यही हो।
अरू केमा अपडेट हुनु?
अरू कहिलेकाहीँ यसो बाहिर घुम्न पनि निस्किन्छ होइन, त्यही हो। नर्मल त्यस्तो वाउ टाइपको लाइफ चाहिँ छैन।
अर्को प्रश्न
अनि हजुर कस्तो मायासँग चाहिँ बोल्नुहुन्छ? अहिले भर्खरै मायाको कुरा आएको थियो।
दर्शकको माया, जतिले सुन्नुहुन्छ हामीलाई, जतिले मन पराउनुहुन्छ, जतिले चाहिँ सहयोग गर्नुहुन्छ, त्यस्तै माया।
लास्ट
लास्ट हो नि, के सोधौँ त, सक्यो मेरो क्वेसन।
सक्यो। अब मेरो पालो त्यसो होइन, म सोध्छु क्रिसललाई अब होइन। क्रिसलको भन्नुभयो, मैले अघि एउटा प्रश्न गरेको थिएँ मिन्नाजीलाई, I think म बच्चै छु, मैले बुझिनँ कि त्यो प्रश्न भन्नुभयो, तर तपाईँको बजारमा त तपाईँ बच्चा हुनुहुन्न भन्ने हल्ला एकदमै हुन्छ।
यस्तो हो, बजारमा त अब छुट्टै होइन, अब छुट्टै छुट्टै अब उहाँले के कसरी लिनुहुन्छ त्यो कुरालाई त्यसरी नै डिपेन्ड पर्ने हो। अब म चाहिँ अलिक बच्चै छु जस्तो लाग्छ।
तपाईँको मायापछि के छ खबर?
बरीलाई माया सबै ठिकै छ। अब यस्तो हो, अब बरीलाई एकदमै धेरै माया गरिराख्नु भएको छ होइन, हाम्रो बरीलाई एकदमै धेरै माया गरिराख्नु भएको छ। अनि त्यही
म यहाँ गरेको गरै भयो, म गरेको गरै भयो।
हो, सबै ठिक छ अहिले, एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
ठिक छ, सबै ठिक छ होइन, सबै ठिक हुनुपर्छ होइन। मिनराजीले क्रिसलमा नोटिस गरेको तिनवटा कुरा के छ? क्रिसल एज अ पर्सन।
म भन्दा क्रिसल धेरै जुनियर छ, तर पनि मेरो लागि भाइभन्दा पनि अझ बढी साथी जस्तो चाहिँ छ। अनि त्यसपछि ऊ अलिकति अल्छी छ होइन, अलि अल्छी नै छ, त्यस्तो हार्डवर्किङ टाइपको चाहिँ अहिले चाहिँ ऊ आइसकेको छैन, किनकि उसको त्यो एजमा त्यो रेस्पोन्सिबिलिटी, त्यो म्याचुरिटी अलि नआइसकेको जस्तो लाग्छ, फिल हुन्छ मलाई।
मेरो पनि पाला आउँछ,
अनि थर्ड भनेको चाहिँ मान्छे सिम्पल छ, स्विट छ, त्यही नै हो, त्यस्तो खासै।
मेरो पनि पाला आउँछ। अनि
ओके ठिक छ, क्रिसलको पालो।
एकदम धेरै अब एकदम धेरै जिस्किनुहुन्छ हामीसँग होइन। अब अहिले भरे स्विट भनिहाल्नुभयो, एकदम धेरै माया, मलाई एकदम धेरै माया पनि गर्नुहुन्छ। अब त्योभन्दा पनि एकदम फ्याक्ट भन्नुपर्दा एकदम भाइ साथीको रूपमा हेर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, मैले नजानेको कुराहरू सिकाइदिनुहुन्छ, त्यही हो। अब सबै कुरा सिकाइदिनुहुन्छ उहाँले।
के सिकाउनुहुन्छ मिनराजजी त्यस्तो सबै कुराहरू?
लाइक एजले ऊ अहिले जस्तो टिनेज जस्तै छ होइन, अलि सानै छ, टिनेज नै हो, अनि सानै छ।
टिनेज जस्तै होइन, टिनेजै हो।
कति प्रायः ठाउँमा अब कहिलेकाहीँ चाहिँ भनौँ न एउटा कसरी चाहिँ कोसँग कसरी प्रस्तुत हुने होइन, त्यस्तो खालको चाहिँ ऊ चाहिँ अलिकति त्यो कुरामा अलिकति अनभिज्ञ नै छ भनौँ होइन। अनि त्यो हो, अब जस्तै उसको फोन आउँदाखेरि ऊ बोलिरहेको हुन्छ, अनि उसले केही चिज रङली भन्यो भने त्यसरी होइन है यसरी बोल भनेर मैले त्यसरी सिकाइरहेको हुन्छु। त्यस्तै हो, म्युजिकको कुराहरू कहिले मैले सिकाउँछु, कहिले उसले सिकाउँछ मलाई, त्यसरी नै चलिरहेको छ हाम्रो लाइफ।
यतिमै चलिरहनु होला, यस्तै चलिरहोस् तपाईँहरूको दाजुभाइको सम्बन्ध होइन। हाम्रो तर्फबाट शुभकामना। अब एकचोटि नेपाल आइडलको सेटमा फर्क्यौँ ल हामी। नेपाल आइडलको सेटको क्रिसल कँडेल, त्यहाँको एकदम रमाइलोवाला क्रिसल कँडेल निकाल्नु पऱ्यो है। दर्शकले नथाहा पाएको सेटको क्रिसल कँडेल कस्तो छ होइन। मैले सुनेको थिएँ कहीँ कतै झगडा गर्नुहुन्थ्यो अरे उहाँ, कहीँ कतै रिसाउनुहुन्थ्यो अरे उहाँ होइन। के छ क्रिसल कँडेल नेपाल आइडलको सेटको क्रिसल कँडेल? मैले टपिक उठाइसकेँ, हामी के विषयमा कुरा गर्छौँ भनेर।
मैले बुझेँ यो कुरा बुझ्नु चाहिँ लाइक यस्तो अब मान्छे भनौँ न के अरे अब कस्तो तरिकाले भन्ने भन्दा चाहिँ ऊ जो अरूसँग बोल्दाखेरि सबभन्दा कान्छो ऊ थियो होइन, त्यो हुनाले हामी सबै सिनियरै थियौँ, दाइ दिदी भन्ने बोल्थ्यौँ। अनि अरू नेपाल आइडलकै टिमको मान्छेहरू अथवा अन्त कोही मान्छेहरू आउनुभयो भने सरहरू यसरी त्यो जो एउटा रेस्पेक्ट दिनुपर्ने त्यो तरिकाले बोल्थ्यौँ। बेला बेलामा एक दुईवटा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो, अनि झनक्क रिसाउँथ्यो ऊ। त्यो कुरा चाहिँ तपाईँले भन्न खोज्नुभएको त्यही मैले बुझेँ। झनक्क
त्यस्तो के कुरामा रिसाउनुहुन्थ्यो
मैले अब ठ्याक्कै भन्नु नै पर्दाखेरि एकचोटि भनौँ है, एकचोटि चाहिँ हामीसँग पछि उसले रुम पनि सेयर गरेर रञ्जन पराजुली अनि सबिन सुवेदी हेटौँडाको अडिसनबाट आउनुभएको। हामी चाहिँ जस त्यतिखेर चाहिँ डुएट राउन्डहरू चलिरहेको थियो, अनि टप 60बाट टप 30को लागि। अनि त्यसमा चाहिँ रञ्जन पराजुली, सबिन सुवेदी र क्रिस्टल कँडेलले चाहिँ जस एज ए कम्पिटिटर त्यो स्टेज सेयर गरेका थिए त्यो बेला। अनि तुलसी आँगनमा भन्ने गीत थियो, अनि तुलसी आँगनमा भन्ने गीत गाउँदाखेरि चाहिँ ऊ चाहिँ मसँग त्यति बेला एकदम क्लोज भइसकेको थियो। अनि रञ्जन पनि बुटोलको रञ्जन पराजुली, ऊ पनि मेरो एकदम भाइ जस्तै भयो, भाइ नै हो भनौँ न। अनि चाहिँ यिनीहरू तिनजनाको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएछ, अनि ऊ चाहिँ रिस उठेर म गाउँदिनँ भनेर हिँड्यो होइन। अनि त्यसपछि अनि रञ्जन मसँग आयो, अनि दाइ हेर्नु न क्रिस्टलले यसरी रिसायो, एकचोटि फर्काइदिनु न भनेर भन्यो। किनकि उसँग चाहिँ कसैको केही भनौँ न त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ टाइपको भने सबैजना मैथीमा आउँथ्यो भन्नलाई, किनकि मेरो कुरा प्रायः काट्थेन उसले, मान्थ्यो। अनि त्यसपछि मैले गएर सम्झाएँ, सम्झाएपछि मसँग पनि अलिकति झोकिरहेको थियो, लाइक मैले अब यस्तो यस्तो भनिरहेको छु, उस्तो उस्तो भनिरहेको छु, मैले त्यो गर्नै पाएको छैन भनिरहेको थिएँ मैले। अनि त्यही अनुसारले मैले चाहिँ सम्झाएँ, सम्झाएपछि पछि चाहिँ ठिक भयो। अनि स्टेजमा त्यो गीत पनि आयो, एकदम राम्रो पनि सुनिरहेको थियो त्यो गीत।
तपाईँले? के गर्न पाउनु भएको थिएन त्यो गीतको बेला?
म त बसेको बसै भएँ। यस्तो हो अब, यस्तो कस्तो भने
त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भनौँ न, अब जतिसुकै मिलेर बसे पनि एउटा कम्पिटिसनमा आएपछि एउटा डर हुन्छ नि त, ला मैले यो पार्ट गर्न पाइनँ, मैले देखाउन पाइनँ भने भोलि त म त एलिमिनेट हुनुपर्छ, मैले देखाउन आएको त मैले त मेरो त सिङ्गिङ क्वालिटी देखाउन आएको भन्ने त्यो चाहिँ हुँदो रहेछ। अनि सायद त्यही कारणले गर्दा नै हो कि जस्तो लाग्छ मलाई।
अब एउटा कम्पिटिसनमा गइसकेपछि यो पार्ट चाहिँ अलिकति यो पार्ट गाउन सकियो भने अब जजले चाहिँ हामीलाई अझ राम्रो तरिकाले हेरिदिनुहुन्छ भन्ने सबैलाई हुन्छ।
कुन पार्ट गाउन पाउनु भएको थिएन आज धोको पुकारा गाउनु?
फ्याक्ट भन्नुपर्दा त्यो तुलसी आँगनमा रोपौँला भन्ने गीत हामी तिनजना भएर स्टेज सेयर गरेका थियौँ। अनि त्यो पार्ट चाहिँ मैले गाउन पाएको थिइनँ, अनि मलाई अलिकति रिस उठेको थियो अलिकति।
कुन पार्ट थियो त्यो?
त्यो फर्स्टकै
गाउन
गाउनुहोस् त।
तुलसी आँगनमा रोपौँला। ए तुलसी आँगनमा रोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला। यही पार्ट थियो।
यो उहाँले त्यति बेला किन गाउन पाउनु भएको थिएन र अहिले गाउँदा के लाग्यो तपाईँलाई? तपाईँ जजको रूपमा भनिदिनुहोस् त।
उसले यतिखेर चाहिँ किन भन्दाखेरि चाहिँ यो जुन यो हे तुलसी भन्ने छ नि, यो चाहिँ अलिकति ब्रोड भोइस भयो भने चाहिँ राम्रो सुनिन्छ भन्ने हिसाबले मैले चाहिँ रञ्जन पराजुली प्रिफर गरेर आएको थिएँ। अनि उसले चाहिँ अलिकति तान्ने खालको छ दाइ, मै गाउँछु भनेर भन्यो। अब उसको एकदम सफ्ट भोइस छ नि त, त्यो अनुसारको सुहाउँदैन भन्ने हिसाबले चाहिँ उनीहरू पनि त्यही तरिकाले चाहिँ कुरा गरिरहेको थिएँ। अनि उसले चाहिँ म यो गीत गाउनु पाइनँ भनेर अलिकति रिसाइरहेको थियो। अनि मैले चाहिँ पछि अब तिनैजनालाई राखेर होइन, सबिनलाई, रञ्जनलाई, क्रिस्टललाई राखेर अनि प्लस अरू एक दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो हाम्रो, अनि सबैजना कन्सल्ट गराएर चाहिँ उसलाई चाहिँ यो चित्त बुझायौँ हामीले,
यो कुरा धेरै भएन र।
उहाँको कुरा आयो भनेर उहाँलाई ठिक
उसको चित्त बुझायौँ हामीले। अनि अहिले त एकदम राम्रो गायो होइन, एकदम his fine singer, त्यसमा कुनै डाउटै छैन। अनि त्यतिखेर जे होस् स्टेजको त्यो जुन पर्फर्मेन्स टिभीमा पछि देख्न पाइयो, मलाई चाहिँ जे होस् मैले चाहिँ भाइलाई चाहिँ सुझाव दिएर सल्लाह दिएर एकदम ठिकै गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब त मैले मिनराजीको तपाईँको पनि पालो आउँछ, टेन्सन नलिनुहोस् न। नेपाल आइडलको सेटको मिनराज
एकदम सिरियस हुने होइन, अब गीत गाउन अब जजको अगाडि गीत गाउन पऱ्यो होइन, अनि अब के गरौँ के गरौँ सुनिरहने गीत, अनि त्यही हो। अब त्यस्तो ब्याड हेबिट्स त केही पनि छैन दाइको होइन, तर एकदम सिरियस हुने क्या, केही गीत गाउन पऱ्यो भने अब खोज तलास गर्ने गीतहरू कस्तो छ होइन, त्यही हो, त्यस्तो उस्तो छैन।
जस्तो उहाँले एकदमै गीत खोज तलास गर्ने भन्नुभयो होइन। मिनराजी आइडलको फर्स्ट गोल्डन माइक विनर हुनुहुन्छ तपाईँ होइन। अलिक पछाडि तपाईँले चाहिँ के आरोप भन्नु पर्यो अथवा तपाईँमाथि के भनियो भने तपाईँले चाहिँ आफ्नो कम्फर्ट जोनका गीतहरूभन्दा बाहिरका अथवा कम्फर्ट जोनभन्दा बाहिरका गीतहरू बढी कोसिस गर्नुभयो, त्यही भएर नेपाल आइडलको यात्रा त्यति सफल हुन सकेन तपाईँको भनिन्छ, कसरी लिनुहुन्छ यसलाई?
हो, यो कुरा सही हो, यो कुरा चाहिँ म पनि मान्छु। सुरुमा चाहिँ हाम्रो चाहिँ लगभग टप 12भन्दा अगाडिका राउन्डहरूमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कम्पिटिसन हुन्थेन। अनि त्यति बेला चाहिँ म के सोचिरहेको थिएँ भन्दाखेरि मेरो कम्फर्ट जोनको गीत बाहेक मैले अरू पनि चाहिँ ट्राई गर्नुपर्छ भन्ने हिसाबले मैले एक्सपेरिमेन्टल टाइपले चाहिँ त्यो गीतहरू गरेको थिएँ। त्यो एक्सपेरिमेन्ट सफल त भएन, त्यो विफलै भयो त्यो एक्सपेरिमेन्टहरू। अनि पछि जे होस् त्यो भइसकेपछि पनि अब मैले राम्रो पर्फर्मेन्स गर्न सकेको थिइनँ, त्यही कारण त्यसैले गर्दा नि अलिकति तानिरहेको थियो मलाई, प्रेसर थियो ममा। अनि पछि जे होस् मैले त्यसलाई मेन्टेन गर्दै गइरहेको थिएँ, एक्कासी ब्याड लक भइदियो।
के सिकियो त्यो ब्याड लकबाट लाइफमा?
त्यो ब्याड लाइफबाट जब एउटा भनौँ न एउटा सिङ्गर मात्र होइन, एउटा प्रोफेसनल म्युजिकमा लागेको मात्र होइन, अरू कुनै मान्छेहरू चाहे त्यो एक्टर होस् चाहे त्यो अरू कुनै जब गर्ने मान्छे होस्, ऊ जे कुरामा दखल राख्छ त्यो कुरा चाहिँ उसले पुरा गर्न पाएन होइन, कुनै एउटा चिजले रोक्यो भने चाहिँ त्यतिखेर मन एकदम दुख्दो रहेछ होइन, एकदम चित्त दुख्दो रहेछ। त्यही कारणले गर्दा मेरो आँसु आयो त्यहाँनिर। त्योबाट चाहिँ सिक्न चाहिँ मैले चाहिँ अब लाइफमा म म्युजिक चाहिँ कहिले पनि छोड्दिनँ भन्ने मैले डिटर्मिनेसन लिएको थिएँ। आज जुन यो आँसु मेरो झरेको छ त्यो चाहिँ भोलि म हाँसोमा कन्भर्ट गर्छु भनेर चाहिँ मैले त्यो चाहिँ मनमा अठोट लिएको थिएँ।
त्यो पुरा हुँदैछ अहिले?
जे होस् सेटिस्फाई नै छु म, माया पाइरहेको छु होइन, सबैजनाको साथ पाइरहेको छु, म सेटिस्फाई नै छु।
ठिक छ। नेपाल आइडल प्रवेश गर्ने बेलामा त तपाईँहरू आफै पनि मै विजेता हुँ भनेर प्रवेश गर्नुभएको थियो होला होइन? जो जहाँसम्म पुग्नुभयो त्यो आफ्नो आफ्नो भाग्यको खेल पनि थियो होइन? तपाईँ बाहिरिने बेलामा तपाईँ बाहेक तपाईँको लागि नेपाल आइडल विजेता को थियो? एकजना मात्र लिनु पऱ्यो भने नाम तपाईँको नजरमा, तपाईँको लागि।
सबैजना राम्रो हुनुहुन्थ्यो होइन, म भन्छु, म बोलेको बोलै भएँ।
होइन, मैले भने त एकजना।
म सबैजना राम्रो, आफ्नो जेनरमा सबैजना राम्रो हुनुहुन्थ्यो। पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अब क्रिशल त मेरो भाइ नै भयो, उसलाई म नराम्रो त कहिले पनि भन्दिनँ, तर पर्सनल्ली भन्दाखेरि चाहिँ भोइसको हिसाबले म विक्रम बराल र सुमित पाठकको एकदम ठुलो फ्यान थिएँ।
विक्रम भन्दा पनि मलाई सुमित अझै चाहिँ एकदम ठुलो थिएँ, ठुलो फ्यान थिएँ सुमितको। मैले चाहिँ जो सुमित पाठकलाई नै एज अ नेपाल आइडल चाहिँ मैले हेरेको थिएँ। तर ओभरअल नेपाल आइडलको कुरा गर्ने हो भन्दाखेरि चाहिँ एकजना प्रशान्त तामाङ भन्ने हुनुहुन्थ्यो। म मेन खासमा चाहिँ उहाँ अनलक्किली 114बाट फर्स्ट थिएटर राउन्डबाटै आउट हुनुभयो। म उहाँबाट जति इम्प्रेस त नेपाल आइडल टिममा म कोहीबाट पनि भइनँ, लाइक त्यो कम्पिटिटरहरूमा प्रशान्त तामाङबाट जस्तो इम्प्रेस चाहिँ म अरू खासै त्यस्तो कसैबाट पनि भएको थिइनँ। तर टप टू म पछिको आउट भएको कुरा गर्ने भने चाहिँ सुमित पाठक। म सुमित
तपाईँ पछाडि को थियो तपाईँको लागि चाहिँ तपाईँको नेपाल आइडल?
मेरो लागि चाहिँ यस्तो हो, अब
होइन, मिनाजी जस्तै हो तपाईँ पनि, भन्नुहोस् न।
म नि बोलेको बोलै भएँ क्या। अब आफ्नो जनरा हुन्छ होइन, अनि अब रक प्याटर्नमा विक्रम दाइले राम्रो गाउनुहुन्छ,
होइन, यस्तो हो नि त, फेरि आफ्नो आफ्नो प्याटर्न हुन्छ भन्दा पनि नेपाल आइडल आफ्नो आफ्नो प्याटर्न छुट्याउँदैन नि त, ओभरअल एउटा विजेता छुट्याउँछ होइन। त्यो तपाईँको नजरमा भन्दैछु, तपाईँलाई कसैले गाली गर्दैन।
त्यो त हो, तर अडियन्सले कुन गीत चाहिँ कसरी मन पराउनुहुन्छ भन्नेमा डिपेन्ड गर्छ होइन। मेरो लागि पनि सुमित दाई नै अलि हो जस्तो लाग्थ्यो होइन, लाग्छ। अब नेपाल आइडल होइन, त्यही जस्तो लाग्छ मलाई।
ओके, ठिक छ, यहाँहरू दुवैजनाको
पनि पर्सनली भन्दाखेरि ऊ पनि प्रशान्त तामाङबाटै इम्प्रेस हो ऊ पनि।
114जना हुँदाखेरि चाहिँ हामी एकदम ग्रुपमा बस्थ्यौँ, अनि सबैजनाले आफ्नो म्युजिकमा भएको नलेजहरू सेयर गर्ने जस्तो गर्थ्यौँ। अनि प्रशान्त तामाङ दाई हुनुहुन्थ्यो, एकदम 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 फाइन सिङ्गर होइन, अनि एकदम डिफ्रेन्ट टोन क्या, अनि एकदमै मन छोइहाल्ने, अनि एकदमै उहाँको ब्याड लक होइन, उहाँ आउट हुनुभयो, अनि त्यही हो उहाँ एकदम।
ठिक छ, तपाईँहरूको दुवैजनाको तपाईँहरूलाई एकदमै मनपर्ने व्यक्ति पनि एउटै हुनुहुँदो रहेछ, तपाईँले चाहेको नेपाल आइडल हुने व्यक्ति पनि एउटै हुनुहुँदो रहेछ। त्यो दुईवटी सफल भएन होइन। तपाईँहरूको नेपाल आइडल बन्न के हुने रहेछ खासमा? केले तलमाथि पार्ने रहेछ नेपाल आइडल बन्नको लागि, के लाग्यो?
पहिलो कुरा त अब सिङ्गिङ ट्यालेन्ट त हुनै पऱ्यो होइन। त्यसपछि म चाहिँ नेक्स्ट चाहिँ मेजर थिङ भनेको एउटा कन्फिडेन्सै भन्छु। मान्छेमा कन्फिडेन्स हुनैपर्छ। यो मान्छेले राम्रो गाउन सक्छ भने म पनि राम्रो गाउन सक्छु, म पनि त यहाँसम्म आएको छु भने त्यो टाइपको एउटा कन्फिडेन्स, ओभर कन्फिडेन्स होइन कि कन्फिडेन्स हुनुपर्छ। प्लस अब धेरै फ्याक्टरहरू छ, दर्शकहरूको माया पनि उत्तिकै आवश्यकता हुन्छ, धेरै फ्याक्टरहरू छ। अनि लकको पनि अलिकति चाहिँ त्यसले पनि अलिकति चाहिँ एफेक्ट पार्दो रहेछ लकले पनि।
यो बाहेक केही फ्याक्टर छ उहाँले भनेका बाहेक?
नेपाल आइडल हुनको लागि धेरै धेरै छन् होइन, धेरै कुराहरू चाहिन्छ। जस्तै अब हामी शिक्षामा डिसिप्लिन चाहिन्छ भन्छौँ होइन, म्युजिकमा पनि डिसिप्लिन चाहिन्छ, अनि कन्फिडेन्ट होइन, अनि अब म्युजिक ट्यालेन्ट त अब अभियसली हुनपऱ्यो, राम्रो भोइस हुनपऱ्यो, अनि यस्तै यस्तै कुराहरू धेरै छन्। यस्तै यस्तै कुरा भयो भने चाहिँ नेपाल आइडल भइन्छ।
ठिक छ, फेरि एकचोटि नेपाल आइडलमै फर्क्यौँ। एकचोटि तपाईँको जजहरूलाई रिमेम्बर गर्नु न, जजहरूको ह्युमरस कुरा के लाग्थ्यो? नाम लिँदै गर्नुहोस्, म दिन्छु इन्दिरा म्यामबाट।
इन्दिरा म्याम चाहिँ एकदम इन्सपायरिङ हुनुहुन्थ्यो है। उहाँले चाहिँ लाइक मैले बाइचान्स गीत गाउँदा केही मिस्टेक पनि गरेँ भने अनि उहाँले चाहिँ नेक्स्ट भनौँ न अफ the stage अनि उहाँले आएर तपाईँको चाहिँ यो पार्टमा चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ, जस्तै मेरो लो पार्टमा अलिकति कम पुगेको छ भने लो पार्टमा चाहिँ अलिकति मिहिनेत गर्नुहोस्, मिहिनेत गर्ने त्यो प्र्याक्टिस गर्ने स्किल्सहरू सिकाइदिनुहुन्थ्यो, टेक्निकहरू सिकाइदिनुहुन्थ्यो इन्दिरा म्यामले।
इन्दिरा भन्ने बित्तिकै एउटा वर्ड दिमागमा के आउँछ?
चौबन्दी चोली अनि रातो घाँगरा।
काली सर, ठ्याक्क के आउँछ दिमागमा काली सर?
काली सर, काली सर, काली सर भन्ने बित्तिकै मलाई त्यो मैले नेपाल आइडलमा गीत गाउँदाखेरि चाहिँ लाइक भनौँ न उहाँले चाहिँ सुरुमा मलाई चाहिँ त्यो के भन्नुभएको थियो, मलाई त्यो याद थियो, मैले अलिक बिर्सेँ, मैले ठ्याक्कै त्यो वर्ड चाहिँ बिर्सेँ अहिले, मलाई याद थियो। काली सर भन्ने बित्तिकै मलाई त अभियसली पनि निरज अहिले रिसाउन याद आउँछ, गीतै याद आउँछ, एज म्युजिसियन नै हुनुहुन्छ उहाँ, उहाँसँग पछि धेरै भेटघाट पनि भइसकेको छ, एकदम हेल्पफुल हुनुहुन्छ, एकदम रमाइलो मान्छे हुनुहुन्छ, कुल मान्छे हुनुहुन्छ जे होस् होइन। काली सर,
ठिक छ, न्यु सर
न्यु सर भनेपछि मलाई सम्राटको याद आउँछ।
किन?
सम्राटले प्रायः कपी गरिरहन्थ्यो, क्यारिकेचर गरिरहन्थ्यो न्यु सरको। हामी न्यु सरको स्टुडियोमा पनि गयौँ। न्यु सरको चाहिँ मलाई एउटा राम्रो मान्छे के लाग्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा ग्रुप सङ भएको थियो। त्यो ग्रुप सङ चाहिँ कसरी भएको थियो भन्दा त्यो हामीले गाएका थिएनौँ, त्यो एउटा अडियो बजाएर अनि हामीले त्यसलाई चाहिँ प्रेजेन्ट गरेका थियौँ।
म मेरो देशमाथि गर्व गर्दछु भन्ने गीत, न्यु सरकै गीत हामीले गाएको।
गाएको त हामीले नै, तर स्टेजमा चाहिँ
स्टेजमा चाहिँ हामीले जस्ट न्यु सरको रेकर्डिङ स्टुडियोमा गएर हामीले आफ्नो पार्ट चाहिँ रेकर्ड गरायौँ अनि स्टेजमा चाहिँ त्यही गीत बजाएर चाहिँ हामीले त्यसमा पर्फर्म मात्र गरेको थियौँ। अनि त्यति बेला चाहिँ जे होस् अब हामी त अब प्रोफेसनल सिङ्गर त होइनौँ, हामीलाई त्यो माइक रेकर्डिङ माइकको त कहिले पनि एक्सपिरियन्स छैन। अनि त्यो चाहिँ एकदम मजाले आनन्दले सिकाउँदै हुनुहुन्थ्यो कि सरले। त्यो पार्ट चाहिँ मलाई एकदम मन पऱ्यो न्यु सरको, उहाँ एकदम जेन्टल तरिकाले चाहिँ सिकाउनुहुन्छ होइन, त्यो पार्ट चाहिँ एकदम मनपर्छ।
आसिफ दाई,
आसिफ दाई भनेको चाहिँ मलाई चाहिँ प्याकअप जोक्स जस्तो लाग्छ मलाई आसिफ दाई। उहाँले मिठो मिठो जोक्सहरू हुन्थ्यो, अन the spot जोक्सहरू गर्नुहुन्थ्यो, त्यो स्क्रिप्टेड जोक्स हुन्थेन, अन the spot जोक्सहरू हुन्थ्यो। एकदम कुल मान्छे उहाँ पनि।
रिमा,
रिमा दिजु चाहिँ लाइक ब्युटिफुल एन्ड ट्यालेन्टेड। उहाँले पनि है कस्तो मजाले चाहिँ त्यो भनौँ न लाइक त्यो उहाँ पनि धेरै स्ट्रगल गरेर आउनुभएको मान्छे, अनि उहाँलाई पनि थाहा छ नि त हामी पनि त स्ट्रगल गरेर आएका छौँ भने त्यही हिसाबले चाहिँ उहाँले चाहिँ हामीलाई पनि त्यसरी नै सल्लाह सुझावहरू दिँदै जानुहुन्थ्यो। उहाँ पनि अब ब्युटिफुल एन्ड ट्यालेन्टेड, जति हेऱ्यो हेऱ्यो मेरो लागि।
धन्यवाद तपाईँको लागि। अब तपाईँको पालो क्रिशलजी, रिमाबाट सुरु गरौँ न।
यस्तो हो। अब यस्तो अब सबै एउटा टिचरहरूको लागि होइन, एउटा स्टुडेन्ट सबै स्टुडेन्ट सबै बराबरै हुन्छन् होइन। मलाई पनि त्यही व्यवहारहरू देखाउनुहुन्थ्यो। अब इन्दिरा म्यामले अब मैले केही स्टेजमा मिस्टेक गरिहालेँ भने ब्याक स्टेजमा आएर मलाई यस्तो यस्तो हो भनेर सिकाउनुहुन्थ्यो। अनि अब काली सरले चाहिँ अन the spot एकदम इन्करेज गरिदिनुहुन्थ्यो होइन। अब गीत गाउनलाई एउटा हुन्छ नि साहस जुटाइदिनुहुन्थ्यो। न्यु सर अहिले भनेको दाइले भने जस्तै एकदमै राम्रो, एकदम असल मान्छे। अनि उहाँले पनि एकदम राम्रोसँग हामीलाई गाइड गरिदिनुहुन्थ्यो अनि राम्रोसँग होइन सिकाइदिनुहुन्थ्यो गीतहरू। अनि त्यस्तै हो। अनि रिमा दिदी एकदमै राम्री, एकदमै ट्यालेन्टेड होइन।
उहाँले भन्यो भन्दा केही फरक छैन,
त्यस्तै हो, केही फरकै छैन।
अब उस्तै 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 हो लगभग है।
आसिफ दाई चाहिँ उस्तै उस्तै हो। आसिफ दाई एकदम कुल मान्छे।
त्यो उहाँले भनिसक्नुभयो।
अनि होइन कुल भन्नुभएको थिएन, ए कुल नै भन्नुभएको थिएन, ओके ठिक छ, त्यही त्यस्तै हो।
मैले कुल पनि भनेको थिएँ, प्याकअप जोक्स भनेको थिएँ, पछि कुल भनेको थिएँ। काली सर चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ he's very senior than us हरेक कुरामा, एजलेदेखि लिएर भनौँ न अब यो प्रोफेसनमा एकदम सिनियर हुनुहुन्थ्यो। त्यही पनि उहाँले चाहिँ हामीलाई इन्सपायर गर्नुको लागि हामीलाई चाहिँ साथी के बड्डी भन्नुहुन्थ्यो, साथी भन्नुहुन्थ्यो, के छ भाइ भनेर अँगालो मार्नुहुन्थ्यो होइन।
तपाईँ सँगसँगै होला ताली
नै होइन, मभन्दा सिनियर हुनुहुन्छ अभियसली पनि। उहाँ पनि धेरै स्ट्रगल गरेर आउनुभएको मान्छे, अनि त्यो स्ट्रगल के हो भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ। त्यो हुनाले अनि हामीलाई चाहिँ एकदम मजाले इन्सपायर गर्नुहुन्थ्यो। ओभरअल सबैजना नेपाल आइडल टिममा त्यस्तो हामीलाई रिस उठ्ने, मन नपर्ने होइन, यो मान्छे यस्तो त्यस्तो भन्ने कोही पनि छैन। एकदम हामीलाई राम्रोसँग ट्रिट गरियो नेपाल आइडलमा हरेक फ्याक्टरबाट। त्यो हुनाले नेपाल आइडलसँग त्यस्तो गुनासो त हामीलाई केही पनि छैन।
मैले गुनासो छ छैन भनेर सोधेको थिइनँ, तपाईँ आफै दिनुभयो होइन। सो तपाईँलाई क्रिशलको फर्स्ट गीतको कुनै अन्तरा याद छ? मलाई तपाईँको आवाज सुन्न मन लाग्यो, ओढेर घुङ्घट।
अहिलेको
ओढेर घुङ्घट
अब उसको जस्तो राम्रो त नहोला, किनकि उसको र मेरो फरक टोन छ होइन, अनि ऊ आफ्नो जेनरमा एकदम कम्फर्ट छ।
होइन, हामीलाई इलाबोरेसन चाहिँदैन।
ओके, मिस्टेक भयो भने प्लिज है, अनि लिरिक्स याद हेल्प गरिदियो। सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि,
फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुङ्घट निस्कनु प्रिय।
जुनभन्दा पनि सौन्दर्यमा फुलेकी, अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्ने बिर्सेर पनि नहेर्नु ऐना, तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुङ्घट निस्कनु प्रिय।
सेड्रिनासँग कतिको जोडी सुहायो जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले क्रिशललाई चाहिँ त्यो जुन एउटा रोयल गेटअपमा देखेको थिएँ नि, मैले अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ हाम्रो स्वर्गीय दिपेन्द्र वीरविक्रमको चाहिँ याद आएको थियो मलाई। हिजो यस्तो ड्यासिङ पर्सन हुनुहुन्थ्यो उहाँ होइन, अनि यो मान्छेले यति सुट गरेको थियो, मलाई उहाँको याद आयो भनेपछि सोच्नुहोस् अब यो मान्छेले त्यो भूमिका कसरी कस्तो राम्रोसँग निभायो होला भन्ने अब आफै सोच्नुहोस्।
सेड्रिनासँगको जोडी
एकदम राम्रो अनस्क्रिन जोडी एकदम राम्रो सुहाएको थियो, सबैजनाले मन पराउनु पनि भयो।
अफ स्क्रिन सुहाउँछ कि सुहाउँदैन होला?
अहिले मारिदिन्छु अनि
अब त्यो थाहा छैन, अब त्यो भन्न सकिँदैन, त्यो उहाँहरूको बिचको कुरा, म त हेरेको हेरै हुन्छु फेरि।
उहाँहरू बिचको कुरा हो। के छ तपाईँहरूको बिचको कुरा चाहिँ? सेड्रिनासँगको तपाईँको अन्तर्वार्ताहरू होस् अथवा भिडियोजहरू होस् होइन, तपाईँहरूको पेयरलाई लिएर एकदमै धेरै पोजिटिभ रेस्पोन्स छ होइन। यो रेस्पोन्सलाई लिएर कहीँ कतै मनमा ढुकढुकी केही हुन्छ कि हुँदैन?
यस्तो हो, ओढेर घुँघटमा सँगसँगै काम गर्ने मौका पायौँ होइन। अनि त्यो पछि स्क्रिनमा एकदमै राम्रो राम्रो देखाएको छ भनेर धेरैजनाले एउटा कम्प्लिमेन्ट होइन, एकदम राम्रो कमेन्ट्सहरू दिइराख्नु भएको छ अनि सबैजनाले मन पराइदिनु भएको छ। अब अफ स्क्रिन त त्यस्तो केही पनि छैन।
सेड्रिनाको तपाईँलाई याद हुने कुरा के हो एउटा? सेड्रिना भन्ने बित्तिकै
अब त्यही ओढेर घुँघट भनौँ, पहिलो गीत अनि उसँग गर्ने एउटा मौका होइन। अनि अब सुटिङको एउटा कुनै मुमेन्ट्सहरू हुन्छ नि, कुन त्यही पल अब बग्गीमा बसेको अनि त्यो पछि त्यो होइन राजा रानी टाइपको ट्याक्क हिँडेको त्यस्तो मुमेन्टहरू याद आउँछ।
कस्तो मोमेन्ट? सेड्रिना अहिले इन्डियामा छ होइन, यहाँ दुईजनाको तर्फबाट सेड्रिनाको लागि एउटा म्यासेज वान वर्डमा दिनु पऱ्यो भने के दिनुहुन्छ?
All the best,
होइन, एउटै त मिल्दैन नि त।
All the best.
best of luck.
तपाईँले सँगै काम पनि गर्नुभएको छ, तपाईँको तर्फबाट त हामी अलिक बढी नै वर्ड्स एक्सपेक्ट गर्छौँ।
एकदमै राम्रो हुनुहुन्छ होइन।
One word.
राम्रो हुनुहुन्छ। Okay, next.
अब इन्डिया जानुभएको छ पढ्नको लागि, राम्रो पढ्नु होला, बेस्ट अफ लक।
फ्युचरमा तपाईँहरूको पेयर फेरि हामी एकचोटि देख्न पाऊँ, हाम्रो कामना मेरो मात्रै होइन धेरैजना दर्शकको छ होइन। अब मिनराजजीको करिश्माजीलाई के भन्नु छ?
करिश्मासँग जे होस्, मैले उसलाई चाहिँ पहिलेदेखि नोटिस गरेको थिएँ भिडियोमा, because is a very very fine.
A okay, भिडियोमा नोटिस गर्नुभएको थियो।
मैले उही खोलीमा पानी उही खोलीमा माछी भन्ने हाम्रो बसन्त दाईको गीतमा चाहिँ मैले चाहिँ त्यो गीतको भिडियोमा चाहिँ मैले नोटिस गरेको थिएँ। अनि अब त्यति बेला त हामी यसरी त्यो गीत हामी नेपाल आइडलभन्दा अगाडिको गीत हो है। अनि त्यसपछि निरपेश दाईसँग कुरा भइरहेको थियो, अनि को डान्सर मोडल को हो भनेर मैले सोधेँ। अनि सोद्धाखेरि चाहिँ करिश्मा ढकाल भन्नुभयो। अनि मलाई ठ्याक्कै त्यति बेला नाम याद थिएन। अनि मैले चाहिँ अनि फेरि सर्च गरेर हेरेँ। अनि त्यसपछि ए ल ठिकै छ, राम्रै मान्छे चुज गर्नुभएको रहेछ भन्ने भयो। अनि पछि भेटियो पनि। उसको चाहिँ सबभन्दा बेस्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो भनौँ न एउटा म्युजिक भिडियोमा मेरो फर्स्ट थियो, क्रिसलको त बरु दुईवटा आइसकेको थियो, यो थर्ड थियो उसको। म्युजिक भिडियोमा चाहिँ म फर्स्ट टाइम चाहिँ क्यामेरा अगाडि चाहिँ म उभिरहेको थिएँ, म नर्भस थिएँ एकदम। अनि उसले चाहिँ हरेक कुराहरू सिकाइरहेको थियो क्या, यस्तो गर्नु उस्तो गर्नु, हरेक कुरा सिकाइरहेको थियो एकदम। भनौँ न त्यो लेभलमा पुगिसकेर पनि उसमा एटिच्युड भन्ने त्यस्तो मैले कति पनि देखिनँ होइन। त्यो हुनाले करिश्मालाई म्यासेज भनेको उसको हजारवटा भ्यू पुगेको छ, हजारवटा म्युजिक भिडियोहरू पुगेको छ, अझै धेरै बढ्दै जाओस्, अझै धेरै मायाहरू बटुल्दै जाओस्, एकदम अल the best भन्न चाहन्छु म करिश्मालाई। हजारवटाभन्दा बढी भइसक्यो सायद उसको।
बधाई छ करिश्माजी यहाँलाई होइन, सिरियसली हजारवटा भन्दा बढी भिडियो, यहाँलाई बधाई छ। सो अन्त्यमा चाहिँ के भन्नु छ, अब यति धेरै माया यहाँहरूको गीतलाई दिइरहनु भएको छ, दर्शकको लागि धेरै कुरा भन्नु छ होला, शुभचिन्तकको लागि धेरै कुरा भन्नु छ होला, अभियसली मेरो लागि पनि केही कुराहरू होला होइन, के भन्नु छ दर्शक शुभचिन्तकको लागि?
सबभन्दा सुरुमा त म यो हाम्रो बरिले इन्टायर टिम निरपेश सुप्रेती दाईले ममा एउटा ट्रस्ट गरेर, हामीमा एउटा ट्रस्ट गरेर यो गीत चाहिँ हामीलाई दिनुभयो। त्यस्तै गरी म्युजिक पनि उहाँकै, लिरिक्स पनि उहाँकै, अनि पुरुषोत्तम सुवेदीज्यू एरेन्जर, उहाँको चाहिँ यो एरेन्जमा चाहिँ गीत गाउन पाइयो, खुसीको कुरा, हामीलाई एकदम भाग्यको राम्रो भाग्यको कुरा। त्यस्तै गरी व्हाइट मिडिया प्रोडक्सनले यसको भिडियो चाहिँ जिम्मा चाहिँ व्हाइट मिडिया प्रोडक्सन थियो, उहाँहरूले पनि राम्रो भिडियो बनाउनु भएको छ, त्यसको लागि पनि हामी एकदम खुसी छौँ। दर्शकहरूले मन पराइदिनु भएको छ, थोरै समयमा धेरै माया गरिदिनु भएको छ। अझ यस्तै मायाको अपेक्षा गर्दछौँ हामी, अझ धेरैभन्दा धेरै माया गरिदिनु होला। यो गीतलाई मात्र होइन, पछि पनि आइन्छ म्युजिकमा लिएर। तपाईँहरूको माया गर्नुहोस्, हामी तपाईँहरूलाई कहिले पनि निराश बनाउने छैनौँ भन्न चाहन्छु। अनि क्यानाडा नेपाल डट कमलाई एकदम धेरै धेरै धन्यवाद यो इन्टरभ्यू लिनुभएकोमा, स्पेसली मदनजीलाई धेरै धेरै धन्यवाद।
के छ क्रिस्टल लास्टमा?
म हेरेको हेरै भएँ।
म सुनेको सुनै भयो,
त्यही हो, ओढेर घुँघट मेरो एउटा लाइफको पहिलो गीत होइन। सबैजनाले सम्पूर्णले मन पराइदिनु भयो, माया गरिदिनु भयो। मेरो सेकेन्ड गीत दाइसँगको बरीलाई एकदम मन पराइदिइराख्नु भएको छ। अहिले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, नहेर्नु भएकोले। एकदमै धेरै माया, एउटा रेस्पोन्स एकदम राम्रो आइरहेछ। यस्तै यस्तै माया अरू अरू गीतहरू हामीले निकाल्दा यस्तै यस्तै मायाको अपेक्षा राखेका छौँ होइन। हजुरहरूको माया नै हाम्रो लागि के भन्छ नि, शक्ति हो।
शक्ति हो।
इन्सपिरेसन हो।
इन्सपिरेसन हो होइन। उहाँहरू तपाईँहरूकै मायाले गर्दा एउटा इन्करेज हुन्छ नि हामीलाई मिल्ने हो। सो आगामी दिनहरूमा पनि यस्तै यस्तै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
कति मिनट तयार गर्नुभएको थियो बोल्नको लागि? इन्डिङमा चाहिँ म यो बोल्छु भनेर एकदम खर दिनु।
तपाईँलाई भएर दाइलाई सोद्धाखेरि त्यति बेला याद आइरहेको थियो।
ओके, ठिक छ। यहाँहरूको अझ बढी फ्युचरमा राम्रो राम्रो गीतहरू सुन्न पाऊँ, राम्रो राम्रो भिडियोजहरू हेर्न पाऊँ, किनभने नेपाल आइडल प्रतिस्पर्धीहरूलाई म्युजिक भिडियोमा एकदमै धेरै मोह हुन्छ, जो जसको गीत आउँछ उहाँहरू सबैजना भिडियोमा आउनुहुन्छ होइन। सो अझ बढी देख्न पाऊँ, सुट पनि गर्दो रहेछ सायद तपाईँहरूको स्टेजमा गर्ने पर्फर्मेन्सले गर्दा अझ तपाईँहरूलाई क्यामेरा फेस गर्न सहज भएर पनि होला सायद होइन। यहाँहरूको फ्युचरको लागि शुभकामना, समय दिनुभयो धेरै धेरै धन्यवाद। हाम्रो इन्टरभ्यू पक्कै पनि अलराइट भयो होला। Thank you so much.
Thank you so much.
हस्, thank you.